को हो त्यहाँ? यता आउनुहोस्, आउनुहोस् भनेको। अरूको घरमा यसो लुकेर चियाइ चियाइ हेर्ने के हो पारो तपाईँको?
भाइ मलाई माफ गर, म आफै आएको। काजीले जुनेली घरमा को को आउँछ हेरेर आइज भने।
लौ न या गुरु, सधैँ सबैमाथि शनि बनेर म खनिदिन्छु, तर यसपालि मै माथि शनि खनिएछ, पैसा त उठ्दैन।
पितृ त खुसी नै छन्, पिपलको फेदमा चाहिँ पानी चढाउनु पर्ला कि?
भातेहरू अब नि यमराज आएर रोक्न खोजे पनि मेरो उठ्ने पैसा रोकिँदैन। पण्डित बाजेले भने जस्तै पिपलको बोटमा पानी हालेर आइसकेँ मैले। यो गाउँको सेरो फेरो मेरो। त्यो जुनेली भन्ने साँप छ नि, त्यसले के गर्दैछ हेरेर आउने काम खिमे तेरो।
भइहाल्छ नि काजी साहब, म यसो घरतिर गएर एक गाँस भात खाएर नुहाइ धुवाइ गरेर लुगा फेरेर जान्छु नि। भाइ मलाई माफ गरिदिनु।
के को माफ गरिदिनु? हात त झर्नुहोस्। काजीले भन्यो भन्दैमा अर्का घरमा यसो लुकेर चिया चिया हेरेर जाने तपाईँ? अब के भोलि काजीले अर्का घरमा चोर जा भन्यो भने तपाईँ चोर जानुहुन्छ? ताला फुटाउन जानुहुन्छ?
के गर्नु भाइ, मैले काजीको नुन खाएको छु, नुनको सोझो त गर्नै पर्यो।
नुनको सोझो गर्ने भन्दैमा यसरी गलत काम गर्ने तपाईँ? यत्रो उमेर भएको मान्छे काम गरेर खानु छैन, पसिना बगाएर खानु छैन, काजीको पछि पछि लगाएर हिँड्नु भएको छ, अझ नुनको सोझो गरेको। लाज लाग्दैन तपाईँलाई अलिकति? जानुहोस्, हिम्मत छ भने त्यो काजीलाई मेरो घरमा आउनु भन्नुहोस्। ऋण दियो भन्दैमा अरूलाई जथाभावी गर्न पाइँदैन। त्यसको पैसा म उहिले तिर्दिन्थेँ यो घर बेचेर, तर भाउजू मान्नु भएन। अब चाँडोभन्दा चाँडो म त्यो काजीको पैसा सब चुक्ता गरिदिनेछु। जानुहोस्, गएर भनिदिनुहोस्।
के गर्नु भाइ, आफू गरिब मान्छे, म पनि उसको ऋण तिर्न नसकेर उसकोमा गुलामी गरेर बसिरहेको छु।
ए, अब तपाईँले गुलामी गर्नुभयो भन्दैमा म पनि के अब काजीको गुलामी गर्न जाउँ?
त्यसलाई छाता उडाउँदै हिँडौँ? म तपाईँहरूसँग डरपोक होइन। आफू मेहनत गरेर पसिना बगाएर कमाउन सक्ने क्षमता छ मसँग। म त्यसको ऋण चाँडोभन्दा चाँडो तिर्दिन्छु। अब आइन्दादेखि यसरी मेरो घर च्याएर हेर्ने होइन, राम्रो हुँदैन नि फेरि। जानुस्। ताल तालका मान्छे भेटिन्छ। भाउजूलाई पनि कति भन्यो त्यो काजीको ऋण तिरिहालिदिउँ भनेर, मान्नुहुन्न। ए घरको माया गरेर बस्नुहुन्छ।
जेनिस, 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 तिम्रो दिदी बेहोस भएर लड्नु भएको छ। ला, जुनेली भाउजूलाई के भयो मास्टर साहब?
खै नानी, के भयो के भयो? तिमी गएर त जेनिसलाई बोलाएर लिएर आऊ जाऊ त।
हस्।
हेर जुनेली, घरमा अरू पनि त मान्छे छन् नि, खानु छैन, खालि काम काम भन्नु छ, ग्यास्ट्रिक भयो होला होइन?
के गर्नु मास्टर साहब, घरमा त भाइ पनि छ, देवर बाबु पनि हुनुहुन्छ, तर काम गर्दा गर्दै कस्तो मुटु दुखेर ढङ्गै लडी।
अब यस्तो मुटुको रोग लागेको मान्छेले घरको काम सधैँ एक्लै गर्नुपर्छ, अरूलाई गर्न लाउनु पर्दैन?
जुनेली दिदी, दिदी।
अब दिदी दिदी मात्रै भनेर हुन्छ र जेनिस? अब दिदी मुटु दुखेर यहाँ ढलेकी थिए, बेलैमा म आइपुगेर पो भित्र गएर पानी लिएर आएर छम्केर उठाएर यस्तो बनाएँ। त कहाँ गएको थिइस् यस बेलासम्म? हेर केटा, रोग र शत्रु पालिराख्नु हुँदैन। अब दिदीको हालत देखिहालिस्, कसरी हुन्छ उपचार त गर्नु पऱ्यो नि केटा।
भइगयो मास्टर साहब, छोडिदिनु। पहिला काजीको घरमा भएको लाल पूर्जा झिक्नुपर्छ, अनि रोगको उपचार त भइहाल्छ नि।
ज्यान रहे पो लाल पूर्जा झिक्ने त, पहिला उपचार गर्नु परेन। अब म पनि अलिअलि सहयोग गर्छु, भाइ छ यसो माइतीलाई भन, अनि सबैतिर सहयोग गऱ्यो भने लाल पूर्जा त्यसै झिकिहालिन्छ नि।
मास्टर साहबले भन्नुभएको ठिक हो दिदी, पहिला हजुरको उपचार गरौँ अनि त्यसपछि लाल पूर्जा झिकौँला नि।
हेर जुनेली, भाइले भनेको कुरा ठिक हो, अब भाइले भनेको पनि मान्नु पर्यो। जे जस्तो भए पनि म पनि तिम्रो छिमेकी हो नि, मैले भनेको पनि मान्नु पर्यो नि।
जुनेली भाउजू, हजुरको कति चिन्ता लिनुहुन्छ हजुरको भाइले।
मलाई राम्रोसँग थाहा छ, दिदीको घरमा बस्नु छ, गाउँका चेलीबेटीसँग खुबै हिमचिम छ तेरो।
जान्छु ल लेनिस।
हामी यही गाउँको मान्छेलाई मतलब छैन, हिजो आएको मान्छेलाई जान्छु आइरे।
ओ खिमे, त्यो जुनेलीको कानमा शङ्ख फुकिस् त?
के भन्नु काई साहब, जुनेली त घरमा रहन्छ नि, उसको देवर रहेछ, देवरले चाहिँ शङ्ख पुगेर पठायो नि हजुरको नाममा।
ए हजुर, पिपलको बोटमा पानी चढाएपछि समस्याहरू सबै हट्यो भन्नुभयो होइन? यो त झन् ठुलो समस्या पो आइपर्यो त।
यस्तो अप्ठ्यारो ठाउँको पिलो बनी त्यो जुनेली। म काजी हो भन्ने कुरा त्यसलाई पत्तै छैन। निचोरेर फाल्छु त्यसलाई। यो केटा,
भाइ अब त घर जा भन्दा पनि जाँदैनस्, अनि यहाँ यस्तरी झोक्राएर बस्छस्। अब मैले त तँलाई के भन्नु क्या, म गएँ।
अस्तिसम्म त दिदीले सानो भेनाजुले गाली गर्नुभयो भने मेरो चित्त दुख्छ भाइ भन्नुहुन्थ्यो। आजभोलि त दिदीले नै गाली गर्न लाग्नु भएको छ। खै म के गरौँ, घर जाउँ कि दिदीको घरमै बसौँ?
ओ जुनेली, तेरो एक्लो ज्यान जहाँ छेस ती बनाइदिनु च्यान।
ऋण लागेको हो काजीबा मलाई, दिन लागेको होइन तपाईँले मेरो च्यान बनाउनलाई।
ओइ जुनेली, जुन खुकुरीको धारमा बसेको छ त्यो खुकुरी चलाउँदाखेरि काट्दैन।
जुनेली, काजी साहब भनेको गाउँको आग हो, होस गर, जलेर खरानी बन्यौ।
ती तीनजना पुरुष भएर एकल महिलालाई यसरी कराउँछौ, तिमीहरूसँग किन डराउने? तिमीहरू को हो र?
चुप, तेरो व्यवहार जाली, सिउँदोको छैन माली। तेरो लाल पूर्जा छ नि मेरो घरमा बन्द कि अब लाउलिस बाली।
तपाईँको घरमा मेरो लाल पूर्जा भएर के भयो? म मेरो बाली लाउँछु, तपाईँको ऋण तिर्दिन भने छैन क्यारे।
यसरी यो पारामा यो सिस्टममा त हुँदैन काजी साहब।
काई साहब, हजुरलाई त जुनेलीले हेपेकै हो के?
तँ बोले कि होइनस्? ए जुनेली, तँलाई नि मैले एक हप्ता समय दिन्छु। एक हप्ताभित्र मेरो ऋण तिरेर तेरो लाल पूर्जा फिर्ता ल्याउन सकिनस् भने नि यमराज आए पनि तेरो घर जग्गा मैले खान कसैले रोक्न सक्दैन, याद राखेस्।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले। तिमी मेरो आनीमा तिम्रो हुने कहिले।
संसारमा कसैले नबितेको काम तिमीलाई बित्दो रहेछ जुनेली। बिरामी मान्छे चुपो लाएर घरमा बसेको भए त अहिले यसरी यहाँ कालीले सराप्दै सराप्दै हुन्थ्यो नि।
मास्टर साहब, तपाईँलाई भन्नलाई कति धेरै सजिलो छ, तर गर्नेलाई कति गाह्रो छ, त्यो त थाहा होला नि।
जुनेली,
देखाउ भने तिमीलाई माया मुटु भित्रै लुक्छ है, भन्थ्यौ तिमीले चोखो माया मात्रै दिए पुग्छ है।
हे भगवान, मेरो मायालाई त न जुनेलीले नै बुझी न आमाले नै बुझ्नुभयो। म त दोधारमा पो परेँ त।
के हो गाउँलेहरू, काकालाई मात्र मान्ने होइन, यो भतिजोलाई पनि मान्ने हो। किनकि काकाको सेकपछि मैले हो यो गाउँ चलाउने।
हामीले त मानेको हो नि, तपाईँहरूले नै बरु हामी गाउँलेहरूलाई दमन गर्नुहुन्छ।
बहिनी मात्र त्यस्तो भनेको, दाइ पनि त्यस्तै रहेछ। खानदानी पेसा रहेछ तिमीहरूको होइन? तिम्रो बहिनीलाई सम्हालेर राख। काकासँग त जोरी खोजी खोजी अहिले मसँग नि जोरी खोज्दैछ। किनकि नाम मेरो जनक, रिस नउठाओस् मलाई जनक जनक, नत्र तिमीहरू दाजु बहिनीले नै खाउला मेरो दनक।
बिचरा त्यो मेरी बहिनी अन्जानै छे, माफ गरिदिनुहोस् न।
ए अझ अन्जानै पो छे, तोरी फुलेको भमरालाई थाहा हुन्छ। अनि तिम्री बहिनी केटाकेटी छे कि हुर्केकी छे हामीलाई थाहा हुन्छ।
कति दुःखले हुर्काएको हो, कति ठाउँबाट माग्न आए, राम्रो खानदान नपाएर नदिएको हो नि।
भत्किएको घर टालेर अनि हुर्केकी छोरी चेली पालेर केही हुनेवाला छैन। हामी जस्तो खानदानलाई देऊ न, मलाई पनि तिम्रो बहिनी मनपर्छ।
पढे लेखेकी छे, तपाईँसँग बिहा गर्न कहाँ मान्छे होला र?
तेरी बहिनी दिन्न भन्न पाइयो, तर यो गाउँमा यो जनकले मन पराएको कुरा चाहियो। नमस्कार पण्डित, सबैको भविष्य तिमीले हेर्छौ, तर तिम्रो भविष्य मैले हेर्छु, थाहा होला नि? खैर केही छैन, मलाई एउटा कुरा बताऊ त पण्डित, यो गाउँको एकजना मलाई मनपर्छ, त्योसँग मेरो जुर्छ कि जुर्दैन भन त पण्डित।
थर्काउँदैमा कहाँ हुन्छ र हजुर, हेर्ने विधि पनि आफ्नो ठाउँमा हुन्छ नि।
ए जसले हेर्दैन मेरो पात्रो, उसले ठिक पारे हुन्छ आफ्नो लागि कात्रो। किनकि नाम मेरो जनक, रिस नउठा मलाई झनक झनक, नत्र भेट्लास् दनक पण्डित।
हे मनुष्य, कसरी सम्झाउँ मैले हजुरलाई? रिस खा आफू, बुद्धि खाई अरू।
आहा, तिमीले भने जस्तो हुँदैन पण्डित। यो गाउँमा तिमीले रिस पनि मेरै खाने हो अनि बुद्धि पनि मेरै खाने हो, याद गर।
के भनौँ र हजुर, पण्डित र झाँक्रीलाई सताउनु भनेको आफैलाई दशा लाग्नु हो।
आहा, तिमीले भनेको गलत हो पण्डित। मेरो लागि दशा लाग्दैन र मेरो लागि दशा बाजा बजाएर पनि आउँदैन। बरु यसपालि मेरो घरमा बाजा बजाएर दुलाई आउँछ पण्डित, याद गर।
हात छोड न, मैले तिमीलाई चिनिसकेँ के।
हिजो अस्ति त थाहा हुँदैन थियो त, आज कसरी थाहा पायौ?
म सबै चिन्छु गाउँको केटी। बोबो, तिमीले अहिले यति अधिकार पनि पाएको छैनौ।
हुन त हो, तिमी दिदीको घरमा बसेको, तिम्रो गाउँमा अर्कै होला है।
चाहे म दिदीको घरमा बसौँ चाहे म घरमै बसौँ, माया भनेको सिर्फ एकजनालाई गरिन्छ।
अनि भन न त त्यो मान्छे को हो?
म अहिले तिमीलाई किन भन्ने, म दिदीको घरमा बसेको मान्छे हो। म घर जाँदैछु, म घर जाने दिन तिमीलाई भनौँला।
गए जाऊ न त, तिमी जाने दिन तिम्रो कुरा सुन्न आउँछु त म।
भाइ, तैँले सीमा नागिरहेको छस् है, आजकल तेरो यो केटीसँग हिमचिम निकै नै बढेको छ।
जुनेली भाउजू, जान्छु है म।
यहीँ बस, मेरो भाइसँग बिहे गरेर यी भित्र भनेको छैन क्यारे, जाँदा भइहाल्यो नि। बस बस, अब आलु खाएर जाऊ। भाइ खाजा खा। हाम्रो पालामा केटालाई 18-20 वर्ष नपुगी ठाडो शिर गरेर हेर्न पाइँदैन थियो, अहिलेका उम्रिँदै तीन पात, केही बुझ्न नसक्नु।
त्यत्तिकै रिसाउनुहुन्छ जुनेली भाउजू पनि। हुन त माया गर्ने दाई भएको भए पो थाहा हुन्थ्यो माया के हो भनेर।
मलाई माया गर्ने बुढा हुन् नहुन् त्यसलाई मतलबको कुरा होइन, तँ त मेरो भाइ होस्, तँ बिग्रेलास् कि भनेर मलाई पिर हुन्छ नि। दङ्ग्याइरहनु पर्दैन, आमा बाउ होइन म, तेरी दिदी हुँ। यदि बस्न मन लाग्दैन भने जाँदा हुन्छ, कसैले पनि रोकेको छैन तँलाई। छोरीको कर्म अभागी नै हुँदो रहेछ, रोग पनि मलाई नै छ, ऋण पनि मलाई नै छ, अनि दङ्ग्याउनी पनि मलाई नै छ।
आइज आइज। अब तोरी फुले भमरा लाग्छ, छोरी हुर्किए काजी लाग्छ, के गर्छस् त? मेरो पैसो तेरो बहिनीको पैसो, मेरो केटोलाई मन पर्यो रे, के गर्छस् त?
तिम्रो बहिनीमा माया जाग्यो, भतिजो हुँ, काका मरेपछि मैले दिने हो आगो।
काजी साहब, उनीसँग बिहा गर्न त मेरो बहिनी मान्दिन।
चुप, तेरी बहिनी मान्दिन म, अरू कुरा जान्दिन काका।
हे मूर्ख, गाउँको काजी खुसी भएन तँ खुसी हुन्छस्? म बेखुसी हुँ? बेखुसी हुन चाहन्छस् त?
के झुकिरहेको काका? तैँले तेरी बहिनी दिन भन्न पाइयो, तर मलाई यो गाउँमा मलाई मन परेको कुरा चाहियो, किनकि नाम मेरो जनक, रिस नउठा मलाई झनक झनक, नत्र भेट्लास् मेरो दनक।
यो अलि रिसाहा छ क्या, कुरो बुझ्न। माया यसले गर्ला नगर्ला आफ्नो ठाउँमा छ, म पैसो दिन्छु नि त तँलाई।
कस्तो मान्छे होला, बहिनीको पैसाभन्दा पैसा ठुलो हो, के सोचिरहेका छौ के?
तिमीले राम्रो खानदान खोजे होइन? काजीभन्दा राम्रो खानदान तिमीलाई के चाहियो? के घिराउनु त नाक लगाएर वाक्क परेर हेर्छौ? कुरा बुझ।
चेलीबेटी पाल्नु मन होला, भाउजूलाई छोराछोरी पाउनु भन्नु न।
यस्तो मौका आउँदैन, काजी रिसाउनु भयो भने त खेल खत्तम हुन्छ फेरि।
काजी साहब, मलाई एकचोटि मौका मात्रै दिनुहोस्, म एकचोटि बहिनीलाई सम्झाएर हेर्छु।
पहिला भतिजोलाई त तह लाउनु पर्यो नि केटा हो, त्यसपछि त्यो जुनेली आफै तह लाग्छ। अहिलेलाई आफ्नो घर हिँड।
कहाँ जाने हो? त्यतै गए हुन्छ।
म काम गर्छु, तिमी डिला बसेर हेर के। ल्याउ न ल्याउ,
स्वानी हो तेरो भनौँ भने तेरो स्वानी होइन। त्यो जुनेलीलाई के चाहियो र तैँले मलाई फकाएको अहिले भन् त?
केही चाहिँदैन जुनेलीलाई, जुनेली भरिपूर्ण छे। तिमीलाई काम गर्न गाह्रो भयो होला भनेर फकाएको नि।
मुटु रोग लाएर बेहोस भएर ढल्या थिए रे, बचाउनलाई त तै पुगेको थिइस् रे होइन त? मलाई गाउँलेहरूले सबैले कान फुकिसके।
मैले सम्झाउनु खोजेँ, यो पनि जुनेली भनेपछि भुतुक्क हुन्छ। के हो के हो?
म बाँदर होइन, मलाई लेख्नु लाउनु पर्दैन। मलाई अस्ति नै नसम्झाउ भनेर भने होइन तिमीलाई बुढा।
भाग्यमानी छ, इन्द्र लाए बेला जन्मिया भन्या यही हो इन्द्र लाएको।
भाग्यमानी त छ, सबै कुरा मान्छ मैले भनेको, तर बिहे गर्ने कुरा चाहिँ पटक्कै मान्दैन।
सबैले गरेको कुरा गर्नु पर्यो। अब एकपल्ट पण्डितलाई देखाउनु पर्यो चिना।
पण्डितलाई त के, त्यसको चिना भगवान्लाई नै देखाए पनि त्यही जुनेलीलाई देखाउने होला, अरू त के देखाउला र?
बल्ल ठाउँमा आइस होइन मास्टर, तेरो त औकातै यही त हो नि। कसले बनायो तँलाई मास्टर?
औकातको कुरा नगर मुला। 500 जना विद्यार्थीलाई पढाएको मास्टर पो हुँ त म। आज आमालाई अलिकति गाह्रो भयो भनेर पो खन्न हिँडेको त।
हेर हेर लाज पचाएर बोलेको, आमालाई गाह्रो भएर खन्नु हिँडे अरे, बरु जुनेलीको बारी खन्नु हिँडेको भने भइहाल्छ नि मास्टर।
ठिक भनिस् तैँले। अब यो बारी खनेर आमालाई फकाएर पैसा माग्नु पर्ने छ। उता जुनेलीलाई मुटुको रोग लागेको छ, जुनेलीको उपचार पो गर्नु छ त।
के अर्का स्वास्नीको उपचार गर्ने कुरा गरेर बसेको? आफू चाहिँ बिहा गर्नु पर्दैन मास्टर?
होइन, के कुरा गर्छ यो? म बिहा गरिदिन्छु त, तँलाई के मतलब? म जुनेलीसँग बिहा गर्छु ल, तैँले के गर्छस्? ल गर जा।
भाउजू, ए जयन्ती भाउजू।
हजुर हजुर। ए बाबुहरू आउनु भएछ। ए छोरा बाबु बाहिर आऊ त, तेरो चिना हेर्नलाई पण्डितजीलाई बोलाएको, खर्च छ कि छैन अलिअलि?
हजुर आमा। हेर्छौ छैन तिमीहरूले मेरो बिहाको लगन जुराउनलाई? छैन मसँग खर्च सर्च।
यसो विचार गर्दा बाबुको त खड्कै छ जस्तो छ, पैसा त चाहियो नि।
पण्डित बोलाएर खाली हात जान दिन्छौ त? त्यो हाम्रो खानदान होइन।
ल अब आमाले दिने हो कि काकाले दिने हो? मसँग त पैसा सैसा छैन।
कस्तो कुरो गर्नुहुन्छ मास्टर साहब, म दिइहाल्छु नि। अस्ति 1000 रुपियाँ दिनुभएको थियो नि, कति गुण लगाउनु भयो 1000 रुपियाँ दिएर हजुरले। ल हजुरको पैसा।